फिफा विश्वकप 2026 को सेमिफाइनलमा फ्रान्स र स्पेन भिड्दै गर्दा धेरै कारणले यो खेल बहुप्रतीक्षित बनेको छ। नेपाली समयअनुसार बुधबार बिहान 12:45 बजे फ्रान्स र स्पेन भिड्दै गर्दा मुख्य आकर्षण विश्वका दुई उत्कृष्ट प्रतिभा केलियन एम्बापे र लामिन यामलको नै बढी चर्चा छ। विश्वकपमा यी दुईको यो पहिलो भेट भए तापनि समग्रमा भने यो उनीहरूको पहिलो भिडन्त होइन। स्पेनिस क्लबद्वय बार्सिलोनाका विङ्गर यामल र रियल मेड्रिडका स्ट्राइकर एम्बापे एक अर्का विरुद्ध धेरै पटक मैदानमा उत्रिसकेका छन्। यी दुईले राष्ट्रिय टोलीका लागि एक अर्का विरुद्ध दुईवटा खेल खेलेका छन्। ती दुवै सेमिफाइनल हुन्। युरो 2024 को सेमिफाइनलमा यामलकै उत्कृष्ट गोलसँगै स्पेनले फ्रान्सलाई 2-1ले हरायो। त्यसको एक वर्षपछि जर्मनीमै भएको युएफए नेसन्स लिगको सेमिफाइनलमा पनि स्पेन 5-4 गोलले विजयी भयो। 9 गोलको वर्षा भएको रोमाञ्चक खेलमा यामलले 2 र एम्बापेले पनि गोल गरे। अहिलेसम्म यी दुई प्रतिभा 10 पटक भिडेका छन्, जसमा यामलको टोली 8 पटक विजयी भएको छ। यद्यपि व्यक्तिगत गोलको मामलामा एम्बापेले 9 र यामलले 6 गोल गरेका छन्। जारी विश्वकपमा 6 खेलमा यामल 18 वर्ष वा सोभन्दा कम उमेरमा विश्वकप 5 भन्दा बढी खेल खेल्ने पहिलो खेलाडी बनेका छन्। तर उनले अहिलेसम्म साउदी अरब विरुद्ध मात्र एक गोल गरेका छन्। स्पेन धारिलो रक्षा पंक्तिको मद्दतमा फ्रान्सको बलियो आक्रमण शक्तिलाई रोक्ने प्रयासमा रहनेछ। टेक्सासमा हुने यो खेललाई केहीले फाइनल अगाडिको फाइनलको संज्ञा पनि दिएका छन्। फ्रान्सको अन्तिम चारको यात्रा आक्रमण रहेको छ। टोलीसँग आक्रमणका लागि एकभन्दा बढी विकल्प छन्। त्यसको नेतृत्व कप्तान केलियन एम्बापे स्वयंले गरिरहेका छन्। उनले 6 खेलमा 8 गोल गरिसकेका छन्। एम्बापेलाई आक्रमणमा माइकल ओलिस, ओसमान डेम्बेले र डेसायर डोउले साथ दिइरहेका छन्। स्पेनको सेमिफाइनल यात्रा बलमाथि अत्याधिक नियन्त्रणले पूरा गरेको हो। फ्रान्सको खेल व्यक्तिगत उत्कृष्ट प्रदर्शनमा टिकेको छ। स्पेन भने टिम प्रदर्शनका आधारमा रहेको छ। यस्तोमा दुई फरक शैली बीचको क्लासिक खेल हुने अपेक्षा गरिएको छ।